नमस्कार दर्शकवृन्द, कार्यक्रम अभियान विशेषमा स्वागत छ। म फणिन्द्र लामिछाने। यतिखेर हामी चुनावी सरगर्मीसँगै चुनावी महासङ्ग्रामको यो श्रृङ्खलामा चितवनमा भइरहेको चुनाव, आउने अब हुन गइरहेको चुनावको विषयमा सान्दर्भिक रहेर अभियान विशेषमा छौँ र यो अभियान विशेषमा आज हामीले चितवन निर्वाचन क्षेत्र नम्बर 2 का बाम गठबन्धनका उम्मेद्वार एवं चितवन जिल्लाका नेकपा एमालेका चाहिँ अध्यक्ष कृष्णभक्त पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ कार्यक्रम अभियान विशेषमा।
धन्यवाद फणिन्द्रजी।
के छ तपाईँ यसरी चुनावको सरगर्मी ह्वात्तै बढ्या होला, तपाईँहरूलाई दौडधुप व्यस्तता होला, चुनाव जित्ने आश्वासन पाइरहनु भयो होला नि जनताबाट?
सिङ्गो देश यति बेला लोकतन्त्रको संस्थागत गर्ने प्रक्रियाका लागि निर्वाचनमा होमिएको अवस्था छ। स्वाभाविक रूपमा चितवन कुनै गाउँ बस्ती पहाड सबै ठाउँमा निर्वाचनको सरगर्मी बढेको छ। त्यसमा पनि यसपटक वाम गठबन्धनका मुख्य नेता मध्येका एक कमरेड प्रचण्ड पुष्पकमल दाहाल चितवनको 3 नम्बरबाट निर्वाचन लड्नुले पनि चितवनको चुनावी माहौल अत्यन्तै तातेको अवस्था छ। जहाँसम्म म 2070 सालमा पनि तत्कालीन 64 सालको निर्वाचनको हिसाबले मेरो पार्टीले 8,500 मत प्राप्त गरेको थियो, जबकि विपक्षीहरूको 17-18 हजारसम्म मत थियो। त्यस्तो परिस्थितिमा पनि मैले विजय हासिल गरेर आएको र अहिलेको हाम्रो स्थानीय तहको चुनाव यी सबै कुराले गर्दा स्वाभाविक रूपमा जितको नजिकमा म छु र जनताले यति धेरै न्यानो माया, अपार माया दिनुभएको छ। मलाई कुनै दोस्रोचोटि निर्वाचन लडिरहेछु भन्ने कुनै अनुभूति छैन। पहिलोचोटि जाँदाखेरिको जो अनुभूति हो एउटा, दोस्रो हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनमा करिब 50 वर्ष अगाडिदेखि वामपन्थी एकता भएर एकताबद्ध पार्टी बनोस् र समाजवादी आन्दोलनको रूपरेखा तयार गरोस् भन्ने जो चाहना थियो त्यो पुरा हुन सकेका थिएन।
अब चाहिँ पुरा हुन्छ जस्तो लाग्छ?
आकस्मिक रूपमा भए पनि यस निश्चित रूपमा अहिले जुन उचाइका साथ यो वाम गठबन्धन बनेको छ, यसले समग्र वामपन्थी कार्यकर्तामा अत्यन्तै उत्साह बढाएको छ र हामीले सोचेको समाज घाँस बाँस कपास सहितको जो एउटा न्यायपूर्ण समाजको हाम्रो जो परिकल्पना छ त्यो परिकल्पना पूरा गर्ने दिन आयो।
अब पुरा हुन्छ जस्तो लाग्छ?
त्यो मङ्सिर 21 गते कहिले आउला र त्यो पूरा गरौँला भनेर जनतामा त्यस प्रकारको उत्साहको लहरै छाएको छ।
भनेपछि तपाईँहरूलाई त यो के देखियो भने भागभण्डाको राजनीति भइरहेको अवस्थामा हिजो भर्खर गएको स्थानीय निकायको चुनाव, केही महिना अगाडि भएको स्थानीय निकायको चुनावमा तपाईँहरूले माओवादीलाई के छ नि, माओवादीले कङ्ग्रेसलाई समर्थन गर्यो, त्यसमा तपाईँहरूले चाहिँ विरोध गरिरहनु भएको थियो होइन? अहिले आएर त्यही माओवादीसँग तपाईँहरूको तालमेल त छ। यो चाहिँ के भागभण्डाको राजनीतिले जनतालाई माथिल्लो अवस्थामा चाहिँ उनीहरू मिल्छन्, तल्लो अवस्थामा चाहिँ जनतालाई चाहिँ सधैँ रुमल्लै राख्छन् भन्ने खालको देखाउनलाई हो यो?
होइन, अहिले त वाम गठबन्धन त कुनै भागबन्डा होइन, यो त एकता हो, एकता प्रक्रिया हो। जस्तो कहिलेकाहीँ कोलिएसन मात्रै गर्ने कुरा चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ त्यो भागबन्डाको कुरा हुन्छ, तर हामी त अहिले जुन उचाइका साथ पार्टी एकता संयन्त्र समितिहरू नै निर्माण भइसकेका छ। जिल्ला जिल्लामा पनि हामी पार्टी दुई पार्टी एक भयौँ भन्ने भावनाका साथ तलदेखि माथिसम्मका नेता हामी लागेको छौँ। त्यसकारण अब त एकताको खाँचो छ। जो विभाजनको रेखाले
तपाईँ चितवनको अध्यक्ष, यही कुरा गर्दै त तपाईँ चितवनको अध्यक्ष पनि हुनुहुन्छ, नेकपा एमालेको चितवन जिल्लाको अध्यक्ष पनि भइरहेको गर्दा स्थानीय तहको निर्वाचनमा देवी गेवालीले जुन पराजय बेहोर्न पर्यो नि, त्यो माओवादीकै कारण भइरहेको थियो, तपाईँलाई याद छ? ती घटनाहरूले अहिलेको वाम एकता एकाएक कुनै कार्यकर्ताले वाम एकताको सूचनै नपाइकन एकाएक वाम एकताको कुरा आउँदा कार्यकर्तामा कस्तो असर पर्छ, ख्याल गर्नुभयो?
बाहिरबाट हेर्दा त्यस्तो लागेको होला, तर हामी कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्न एकताको पहल कदमी लिनका निम्ति लामो प्रयत्न भइरहेको थियो, लामो प्रयत्न भएको थियो, तर मूर्तिकरण हुन सकेका थिएन। अहिले यो मूर्तिकरण भयो। यो एकताले धेरै सम्भावना खोलेको छ। हेर्नुहोस्, पहिला त एब्सोल्युट मेजोरिटीको सरकार बन्छ, स्थिर सरकार बन्ने सम्भावना भयो। दोस्रो, जो समाजवादका आधार भनेका छौँ नि, पुँजीवादी देशले पनि त्यो कुरा गरिसकेका छ। Right to food, right to shelter, right to basic health, right to education, जो चिज हामीले संविधानमा लेख्यौँ, यहाँ पुँजीवाद समाजवाद भन्न पनि परेन। म यो संविधान मस्यौदाको मुख्य मस्यौदाकार 12 जना भित्र रहेर काम गरेको एउटा मस्यौदाकार पनि हो। यी अधिकार हामीले संविधानमा सुनिश्चित गरेका छौँ। कहिले पुरा गर्नुपर्छ? 3 वर्षपछि। संविधान जारी भएको 3 वर्षमा कुनै नागरिकले म भोकै छु खाना पाऊँ भनेर उजुरी दिन्छ भने उसलाई दाल चामल खाने सबै प्रबन्ध गर्नुपर्छ भन्छ। राइट टु सेल्टर, वासस्थान मेरो छैन भने राज्यका तर्फबाट वासस्थानको प्रबन्ध गर्नुपर्छ भनेको छ। यो चिज कुनै पुँजीवादीहरूले पुरा गर्न सक्दैन, उनीहरूको मानसिकतै त्यस्तो हुँदैन। उनीहरू त कसरी कल कारखाना, उद्योग कल कारखाना बेच्ने। गिरिजाबाबु जब 48 सालमा मेजोरिटीमा आउनुभयो, भृकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना लगायत विदेशीले बनाइदिएका कल कारखाना बेच्ने काम भयो। समाजवादीहरूले त्यस प्रकारले कहिले सोच्दै सोच्दैनन्, कल्पनै गर्न सकिन्न। त्यसकारण समाजवादीहरूको एकता जरुरी थियो। अब जहाँसम्म समाजवाद भनेको त्यो विगतको साम्यवाद हो कि माओ सेतुङ अथवा मार्क्सहरूले सोचेको जस्तो भन्ने ढङ्गबाट जो चर्चा भएको छ, कदापि होइन,
अहिले पनि तपाईँहरूको त नारामा त त्यही घन्किन्छ नि फेरि।
कदापि होइन। म भन्छु, यहाँलाई निवेदन गर्छु कि आबाधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका,
त्यो होइन भन्दै गर्दा त तपाईँहरूले त्यो नारा मात्रै छ नि। सुन्नुहोस् न, तपाईँले त्यो नारा त्यो चाहिँ होइन भन्दै गर्दा तपाईँहरू त्यो नारा नघन्काइकन मदन भण्डारीको नारा घन्काउन सक्नुहुन्न,
विधिको शासन होइन। जस्तो मानौँ न कङ्ग्रेसले पनि समाजवाद, म भन्दैछु कङ्ग्रेसको नीति के हो?
बीपी कोइरालाको नारा घन्काउन सक्नुहुन्छ।
प्रजातान्त्रिक समाजवाद। कङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवाद भन्छ, हामी पनि समाजवाद भन्छौँ, लोकतन्त्र सहितको समाजवाद भनेपछि त करिब करिब उही छ। तर उनीहरूले आज कङ्ग्रेस कुन बीपीको समाजवादमा छ त? एउटा गाई होस्, एउटा कम्तीमा किसानको घरमा त्यो पुर्याउने कुनै दिन त्यो लक्ष्य राखे। तीनचोटि म यहाँलाई भन्छु, तथ्याङ्क सहित भन्छु, यो देशमा नेपाली कङ्ग्रेस 15 सालमा 2/3 मेजोरिटी पायो। नेपाली कङ्ग्रेस 48 सालमा एब्सोल्युट मेजोरिटी गिरिजा बाबुले पाउनुभयो। किन 48 सालको 5 वर्ष शासन उहाँले चलाउनु भएन? कसका कारणले डर्यो? कङ्ग्रेसका कारणले डर्यो। 56 सालमा एब्सोल्युट मेजोरिटी शेरबहादुर दाइले पाउनुभयो, तर लोकतन्त्र लगेर कहाँ बुझाउनु भयो? दरबारमा लगेर बुझाउनु भयो, संसद विघटन गर्नुभयो। के कारणले संसद विघटन गर्न जरुरी थियो? त्यसकारण कङ्ग्रेसबाट 3 कार्यकाल नेपाली जनताले एब्सोल्युट मेजोरिटी दिँदा पनि काम हुन सकेन, जनताको पक्षमा, न्यायको पक्षमा काम हुन सकेन। वामपन्थीले त नेपालको इतिहासमा सिङ्गो वामपन्थी कम्युनिस्टहरूको मात्रै सरकार भनेको 51 सालको मनमोहनको शासन मात्रै हो। त्यो 51 सालको मनमोहनको शासनलाई नेपाली इतिहासमा राम राज्य तपाईँ भन्न सक्नुहुन्छ।
यही भन्दै गर्दा तपाईँको आदरणीय नेता केपी शर्मा ओलीले हिमालय टेलिभिजनलाई दिएको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नेपालमा लोकतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। यो कुरा तपाईँलाई स्मरण गराएँ। यो चिजले के भन्ने गरेको थियो भने यो विषयले चाहिँ माओवादीले जुन आन्दोलनको श्रृङ्खला गरेको थियो, 10 वर्ष जनआन्दोलन गर्यो, त्यो 62-63 जनआन्दोलन र 10 वर्षको जो जुन गृह जनयुद्ध, यो विषयलाई उहाँले प्रतिकार गर्नुभएको थियो।
जनयुद्ध
तर आज त्यो दुई शक्ति एकै ठाउँमा आउँदा जनताले कसरी पत्याउने फेरि?
होइन, त्यसरी त विश्वेश्वर प्रसाद कोइरालाले राजाको घाँटी र मेरो घाँटी एउटै हो भनेर भन्नुभयो। मेलमिलापको इस्यु लिएर नेपाल फर्कँदा समय सन्दर्भको कुरा हुन्छ। जतिखेर संवैधानिक राजतन्त्र मान्ने भनेर हाम्रो विधानमा पनि लेखेको थियो, जतिखेर 47 सालको संविधान हामी मान्यौँ त्यो बेला गणतन्त्र भन्न सक्ने अवस्था थिएन। तर राजा यति निरङ्कुश बन्दै गए कि बेलायतमा तपाईँको राजा छन्, के फरक परेको छ त्यहाँ लोकतन्त्रका लागि? जापानमा राजा छन्, के फरक परेको छ त्यहाँ लोकतन्त्रका लागि? तर नेपालको राजा यसरी निरङ्कुश बन्दै गए कि दलका सारा अधिकारहरू खोसेर उनी आफ्नो शासन गर्ने जो विचार उनले राखे, लोकतन्त्रका मूल्य मान्यता, लोकतन्त्र उनले लोकतन्त्रका नाममा मूल्य मान्यता सबै समाप्त गर्न थालेपछि बाध्य भएर नेकपा एमाले गणतन्त्रको पक्षमा आयो। एउटा समय सन्दर्भमा बोलेका विषय गिरिजाबाबुले माले मसाले मण्डले एउटै हुन् भन्नुभयो, तर पछि 46 सालको आन्दोलनमा त्यही माले मसालेसँग मिलेर मात्रै चाहिँ आन्दोलन सफल भयो।
आन्दोलन सफल भयो।
62-63मा त तपाईँको सात वाम मिलेर होइन तपाईँको चाहिँ आन्दोलनको सफल भयो। वामपन्थी कङ्ग्रेस र चाहिँ विद्रोही पार्टी छन्, 12 बुँदे समझदारीको जगमा यो आन्दोलन सफल भएको, त्यसको नेतृत्व माधव नेपाल केपी ओलीले नै गर्नुभएको 62-63को आन्दोलनको।
विद्रोही पार्टी सहित।
त्यस कारणले समय सन्दर्भमा बोलिएका विषयलाई आजको मितिमा कुनै अर्थ राख्दैन।
यही कुरा तपाईँलाई मैले भन्छु, किनकि तपाईँहरू दुई पार्टी बीचको भिन्नता, जुन माओवादी र एमाले बीचको भिन्नता, म तपाईँहरूलाई दुई पार्टीको भिन्नता म फेरि केपी ओलीज्यूले भन्नुभएको कुरा त मैले तपाईँलाई स्मरण गराएँ। प्रचण्डजीले पनि एउटा कुरा भाषणमा भन्नुभएको छ, उहाँले स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ, त्यो भिडियो क्लिप हामीहरूसँग अझ पनि छ। गोङ्गाबुको एउटा भाषणमा उहाँले 64-65 सालको ताका छ, एउटा भाषणमा भन्नुभएको छ, ए माओवादी भनेको हिङ हो, एमाले भनेको हिङ बाँधेको टालो मात्र हो। अब यो हिङ स्वयं आइसकेपछि त्यो हिङ बाँधेको टालोको के अर्थ भयो देशमा भन्दै गर्दा चितवनको चुनावमा यतिखेर एमाले र माओवादी बीचको तालमेलताले यहाँका जनता जुन मताधिकार प्रयोग गर्ने जनता छन् तिनीहरूले जुन मत प्रयोग गर्दैछन् त्यो हिङमा, हिङ बाँधेको टालोमा त्यो हिङ अड्छ, जनताले त्यसरी बुझ्छ।
फणिन्द्रजी, भावनात्मक रूपमा कसले कहाँ के बोल्यो होइन कि हामी माओवादी र हामीले पढ्ने फिलोसफी, हामी फिलोसफिकल जाउँ, मार्क्सवाद हामीले सेम पुस्तक पढ्ने हो, लेनिनवाद हामीले सेम पुस्तक पढ्ने हो, द्वन्द्वात्मक भौतिकवादका जति पनि प्रिन्सिपलहरू छन् सेम हो। हामी एउटै विद्यालयबाट निस्केका विद्यार्थीहरू हौँ, बुझ्नुभयो त? हाम्रो कुनै दर्शनको हिसाबले फरक छँदै छैन, पढ्ने पुस्तकको हिसाबले हाम्रो आरोप प्रत्यारोप यो खास क्षणिक रूपमा, जस्तो यहाँ चितवनको निर्वाचनको बेला जे एउटा घटनाक्रम भयो त्यसले हामी दुखित थियौँ, दुवै पक्ष दुखित थियौँ, तर आज एकता भयो।
भनेपछि त्यो आरोप प्रत्यारोप मात्रै थियो।
घरमा दाजुभाइको बिचमा कहिलेकाहीँ झगडा हुन्छ, हातापाई गर्दा एउटाले अलिक बढी पनि कुट्छ, तर जब दसैँ आउँछ के एकताबद्ध भएर दाजुभाइ टीका लगाउँछन् भने जस्तो नो नो नो, जसरी दाजुभाइ जुट्छन् त्यसरी नै अब समाजवादको रूपरेखा तयार गर्न, बहुमतको शासन प्रणाली ल्याउन, स्थायी सरकार बनाउनका निमित्त र जनताको अहिले जो संविधानले गरेका मौलिक अधिकारहरूको सुनिश्चितता गर्नका लागि एकताको विकल्प थिएन।
भनेपछि नेताहरूलाई अहिले दसैँ आइरहेछ।
त्यसकारण चितवनको जनताको सन्दर्भमा त विगतमा पनि तिनै बाम बामै बाम तिनै ठाम भनेर हामीले चाहिँ अम्बिक शेरचन, भीमबहादुर श्रेष्ठ, जाहिर प्रसाद भेटवाल जस्ता नेतालाई हामीले जिताएका अनुभवहरू छ। चितवनका जनता वामपन्थीको एकताको पक्षधर जनता छन्। यसकारण मलाई अत्यन्तै मैले जे देखिरहेको छु, म राष्ट्रिय रूपमा नै जे सुनिरहेको छु, यो 15-20 दिनमा हाम्रो बीचमा माओवादी र एमालेको बीचमा जो भावनात्मक सम्बन्धको विकास भएको छ, यसले अब भोलि पार्टी एकता हुन्न कि यो गठबन्धन मात्रै हुन्छ कि भन्ने कुनै सम्भावना छैन। र मैले त अस्ति माडीको एउटा कार्यक्रममा कमरेड प्रचण्डकै अगाडि अब पनि पार्टी एकता तपाईँहरूले गर्नु भएन भने केन्द्रमा तपाईँहरू एमाले र माओवादी चलाउनुहोस्, हामी जिल्लामा एउटै कम्युनिस्ट पार्टी नन सेन्टर भएको, हाम्रो केन्द्रै नभएको हामी चाहिँ पार्टी चलाउँछौँ कम्युनिस्ट पार्टी।
भनेपछि केन्द्रको नीति चाहिँ मानिरहनु भएको छ अनि फेरि तपाईँहरू छुट्टै बन्न सक्नुहुन्छ।
तर हामी त्यो आँट गर्छौँ, त्यो हिम्मत गर्छौँ। यदि तपाईँहरू अब पनि एकता तलमाथि गर्नुभयो भने यो जुन स्पिडका साथ आएको छ तलका कार्यकर्ताले यसलाई यो उचाइको रूपमा बुझेका छन् भनेर मैले राखेँ। पछि प्रचण्डले त्यो कुरालाई धेरै गम्भीरतापूर्वक उहाँले त्यसलाई व्याख्या पनि गर्नुभयो। यो
भनेपछि जनताले अब धोका पाउँदैन।
अब धोका हुनु हुँदैन, कदापि हुन भयो भने इतिहासले अब पनि हामी 5 वर्ष बहुमत हाम्रो हुन्छ। हेर्नुहोस्, बहुमतको सरकार वामपन्थीको बनिसकेपछि यस्तै ढङ्गका चाहिँ कामहरू भए जनताको मुहारमा खुसी समृद्धि होइन, नेताको मुहारमा मात्रै केही अनुहारमा चमक आउने परिस्थितिको निर्माण भयो भने इतिहासले हामीलाई माफी दिनेछैन। म मेरो व्यक्तिगत रूपमा त आज सार्वजनिक फोरम मार्फत भन्छु, म चुनाव लड्ने त कुरा छैन, जनताको मुहारमा अलिकति नै परिवर्तन आएन र समाजवादका मूल आधारभूत चिजहरू स्थापित यो 5 वर्षमा भएन भने म चुनाव लड्ने त कुरै छैन, अरू कसैका लागि पनि कृष्णभक्त पोखरेलले भोट माग्न हिँड्दैन।
तपाईँले भनेपछि यो कुराले त के बुझायो भने बाम गठबन्धन लोकतान्त्रिक धारभन्दा बढी लोकतान्त्रिक बन्दैछ।
होइन, हामी त हेर्नु लोकतान्त्रिक अभ्यासको हिसाबले जब हामी 1990को दशकमा जो रुसी कम्युनिस्ट आन्दोलन तहसनहस भयो, त्यसपछि कम्युनिस्ट पार्टीमा एउटा लुकेको कुरा, हुन नसकेको कुरा, आन्तरिक जनवाद र बाह्य जनवाद, लोकतान्त्रिक अभ्यासको कुरा हाम्रो कमजोरी भएकै हो। हामीले यसलाई समीक्षा गर्नै पर्छ। मदन भण्डारीले एउटा नवीनतम विचार ल्याउनु भयो कि आन्तरिक जीवनमा पनि प्रतिस्पर्धा कम्प्लिटली र बाह्य जीवनमा पनि लोकतान्त्रिक अभ्यास हामी गर्ने, जनताले पत्याए सत्तामा जाने, नपत्याए विपक्षमा नै रहने, तर आवधिक निर्वाचन, मानवाधिकार, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस जस्ता कुरामा कुनै हालतमा सम्झौता नगर्ने भनेर आयौँ। र अहिले हामी हाम्रा महाधिवेशन, आठौँ महाधिवेशन हेर्नुहोस्, हामीले जो समावेशी चरित्रमा टोटल 100मा 100 पद हाम्रो चाहिँ निर्वाचित हो, तर कङ्ग्रेस जसले लोकतन्त्रको दुहाई दिन्छ उसको 50% कार्यकर्ता निर्वाचित हुन्छन्, 50% मनोनित हुन्छ। हाम्रोमा नो मनोनित, टोटल कार्यकर्ता निर्वाचित भएर जिल्ला, हाम्रो भर्खरै जिल्ला अधिवेशन भयो, हामी निर्वाचित भएर आयौँ। त्यसैले हामी आन्तरिक र बाह्य दुवै जीवनमा कङ्ग्रेसभन्दा कुनै मानेमा पनि लोकतान्त्रिक अभ्यासमा हामी कमी छैनौँ।
यही भन्दै गर्दा यी अहिलेसम्म भएका राजनीतिक श्रृङ्खला जति छन् तपाईँहरू उही नेता हुनुहुन्छ। तपाईँहरूको विचार आजभन्दा 10 वर्ष अगाडि जसरी चलेर चाहिँ तपाईँले चाहिँ भनौँ न माओवादीले जनयुद्ध सुरु गर्यो, तपाईँहरूले चाहिँ नेपालमा चाहिँ समाजवाद अर्को हुन्छ नि कम्युनिस्ट विचारधारा चाहिन्छ भनेर जुन सामाजिक विकासको एउटा चाहिँ खाका कोरेर आउनुभयो, त्यही खाका दोहोऱ्याउँदै गर्दा देश 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष देश पछाडि धकालिँदै जाँदा अबको यो गठबन्धनले फेरि त्यही अवस्थामा चाहिँ देश स्मुथली बढ्छ, देश अगाडि बढ्छ, त्यसलाई ब्रेक थ्रु भन्छ। तपाईँहरूको चाहिँ कम्युनिस्ट भाषामा त्यसरी भन्दै आउनु भएको छ तपाईँहरूले, हामी ब्रेक थ्रु गर्न चाहन्छौँ भनेर तपाईँहरू चाहिँ गठबन्धनका एकजना आदरणीय नेता पुष्पकमलजीले पनि भन्नुहुन्थ्यो। साँच्चीकै अब नेपाली जनताले तपाईँले यसरी भन्दै गर्दा 30 लाख जनता जुन देशका लागि सक्षम छन् ती देश बाहिर छन्, तिनीहरूको मुहारमा खुसी लिएर आएर देश फर्काउन सक्नुहुन्छ?
एउटै निर्णयबाट 50-51 सालतिर एउटै निर्णयबाट गिरिजाबाबुले के गर्नुभयो कि भृकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, वीरगञ्ज चिनी कारखाना जस्ता जो हजारौं हजार युवाहरू रोजगारी गर्थे त्यो उद्योग कल कारखाना बेचिदिनु भयो। गोल्छा साहुले आज के गरेका छन्? भृकुटी कागज कारखाना जहाँ 1000 मजदुर थिए, अब उनले अब त्यो जग्गा प्लटिङ गरेर बेच्न खोज्दैछ। यसको दोषी कारक वस्तु को हो, को हो यो भन्ने खोज नेपाली जनताले खोजिरहेछ। त्यसकारण हामी यो 5 वर्षको शासन हामीले गर्ने मौका पायौँ भने कम्तीमा पनि 10,000 मेगावाट विद्युत यस अवधिमा हामी उत्पादन गर्छौँ। आज तपाईँलाई भनौँ 100 वर्षमा अस्ति लक्ष्मी पूजामा म्याक्सिमम बत्ती बोलेको कति भन्दा 1600 मेगावाट जति जम्मा जम्मी। हामीले त्यो 1600 मध्येमा पनि 300-400 त भारतबाट ल्याएको छ। हिउँदमा जम्मा 1200-1300 मेगावाट विद्युत उत्पादन गरेका छौँ। म अस्ति बेलायत गएको थिएँ। बेलायतमा तपाईँको एउटा कम्पनीले 6-7 वर्षमा 10,000 मेगावाट प्राइभेट कम्पनीले विद्युत उत्पादन गर्दो रहेछ, त्यो पनि पावर, एटमिक पावरबाट। तर हामी खोलामा हाम्रो 60,000 विद्युत बगिरहेछ, चुइए कुनै खतरा पनि छैन, दुई चारवटा घर भत्केला, तर एटोमिक ढङ्गबाट जो चाहिँ आणविक पावर निकालिन्छ, चुइयो भने मानव जाति नै ध्वस्त हुन्छ। उनीहरूले त्यस्तो गरेका छन्। हामीले तपाईँको जब 2000 विद्युत मेगावाट पनि 100 वर्षमा निष्कासन निकाल्न सकेका छैनौँ। थ्री गर्जेस एउटैको 21-22 हजार मेगावाट विद्युत उत्पादन गर्छ एउटा चाइनाको एउटा कम्पनीले भन्दा तपाईँ यस त्यसै कारण हामीसँग हेर्नुहोस् काफी सम्भाव्यता छ।
त्यो पनि तेस्रो लेभलको कम्पनी।
यो सम्भाव्यताको सन्दर्भमा कामै गर्न सकेनौँ 5 वर्षपछि पनि। यस्तै यस्तै दैनिक चलाउने, आजको रात टार्ने भोलि उज्यालो पर्खने, सत्ता कसरी टिकाउने भन्ने जो खेल हामी खेल्यौँ, विशेष गरी 7 सालदेखि नै हेरौँ
तर कतिपयले भन्नेहरूले अहिले पनि भन्छन् कि प्रचण्ड आफू सत्तामा जानकै लागि यी हरेक प्रपञ्चहरू रचिरहेछन् भन्छन्, त्यसमा एमाले फस्यो भने के हुन्छ?
होइन, यस्तो त कुनै पनि हालतमा फस्यो गर्न सकिएन भने इतिहासले हामीलाई बढार्छ। जस्तो पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीले शासन गर्यो 20-22 वर्ष, राम्रो काम गर्न, आर्थिक अरू ठिकै थियो तर आर्थिक समृद्धिको दरलाई बढाउन सकेन। केरलाले जसरी बढायो, मुम्बईले जसरी बढायो, पश्चिम बङ्गालमा बढ्न सकेन, फस्यो, ढल्यो। त्यस कारण यदि हामीले गर्न सकेनौँ, जनताको पक्षमा न्यायोचित कुरा जे पनि गर्न सकेनौँ, मिनिमम कुरा पनि भए, बेसिक हेल्थको कुरा पनि तपाईँ निःशुल्क गर्न सक्नु भएन, माध्यमिक शिक्षासम्म अनिवार्य र निःशुल्क गर्न सक्नु भएन, अनि तपाईँ चाहिँ खाना पाउने अधिकार र जनताको सेल्टरको अधिकार पनि सुनिश्चितता गर्न सक्नु भएन, कम्तीमा 30 लाख बाहिर रहेका मध्येमा 10 लाख पनि ल्याएर चाहिँ नेपालमै रोजगारीको सिर्जना गर्न सक्नु भएन, केही पनि गर्न सक्नु भएन भने हामीलाई इतिहासले माफी दिने छैन र त्यति बेला राजनीतिक ध्रुवीकरणै अलग ढङ्गबाट हुन्छ भन्ने।
तपाईँहरूको यो वाम घटक, यो चुनावी सेरोफेरोमा वाम घटकको कुराकानी गर्दै गर्दा तपाईँकै कुराकानीतिर जोडौँ। तपाईँ चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएको छ वाम गठबन्धनकै तर्फबाट। चितवनमा निर्वाचन जित्नुभयो भने तपाईँ चितवनको 10वटा, भरतपुर महानगरपालिकाको 10वटा वडा, यता कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका तपाईँको निर्वाचन क्षेत्र पर्छ। यो क्षेत्रसँग हेर्ने हो भने तपाईँ सहर, सहरबाट सहर, विकासोन्मुख सहर र गाउँमा हुनुहुन्छ, यो तिनटालाई जोड्दै हुनुहुन्छ। यो तिनटा क्षेत्रबाट यो तपाईँ निर्वाचन जित्नुभयो भने यहाँका जनतालाई दिने सबैभन्दा पहिलो प्रायोरिटी, सब्सिसेन्टी भन्छ के भन्छ त्यो उनीहरूको होइन, त्यो सबैभन्दा पहिलो अवस्था, स्तर उन्नतिको लागि सबैभन्दा पहिलो अवस्था चाहिँ के गर्नुहुन्छ तपाईँले?
पहिलो त राष्ट्रिय रूपमा नीतिगत सुधारका कुरा, राम्रा कानुन तर्जुमा गर्ने कुरामा एउटा पार्लियामेन्टेरियनको पहिलो भूमिका हुन्छ, म त्यो भूमिकामै बढी केन्द्रित हुन्छु। दोस्रो, अब मेरो क्षेत्रको विकासका सन्दर्भमा मेरो केही एउटा सपना छ कि भरतपुर महानगरपालिकामा एउटा कम्तीमा पनि चक्रपथ बनोस्, जहाँ साइकल राइडिङ सहित साइकलमा हिँड्दा सरर एकसिङे गैँडा, हात्ती, मृग सबै कुरा देख्न सकियोस्, एउटा त्यो मेरो सपना छ। त्यसै गरी कालिका नगरपालिकालाई पनि एउटा चक्रपथ र इच्छाकामना गाउँपालिकालाई पनि एउटा चक्रपथ बनाएर सरर पहाडका गाउँहरूमा जान सक्ने र पहाडी पर्यटकहरू पनि त्यहाँ जान सक्ने बनाउने एउटा यस नमुना गाउँ
नेपालकै नमुना गाउँ मध्येको एउटा नमुना गाउँका मध्येको पदमपुर नेपालकै सबैभन्दा एडिबी ब्याङ्कले समेत नमुना सूचीमा राखेको गाविस समेत तपाईँकै नगरपालिकामा पर्छ।
यस धेरै धेरै पछिल्लो प्लानिङबाट आएको गाउँपालिका हो त्यो साबिकको गाउँपालिकाको हिसाबले पदमपुर। र आजको मितिमा तेस्रो गन्तव्य स्थल हामी छौँ। पोखरा दोस्रो गन्तव्य छ, तेस्रो चितवन छ। अब हामी तेस्रो होइन, दोस्रो गन्तव्य बस्ने र सौरा मात्रै होइन कि भरतपुरमा पनि ती मान्छेहरू बस्ने। भरतपुरबाट तपाईँको जस्तो सिराइचुली गयो, चिसो किन भरतपुरमा सुत्ने र सिराइचुलीको त्यो डाँडामा चैतमा पनि एसी लाउनु पर्दैन, चिसो चाहिँ सिरेक ओढेर सुत्न सकिन्छ। उप्रानगढी पुरानो चितवनको सदरमुकाम छ, राष्ट्र निकुञ्जको यत्रो सम्भावना छ, नारायणीमा चाहिँ तपाईँको जल विहारहरू चाहिँ गर्न सकिन्छ। यी सबै सम्भावनै सम्भावना चाहिँ देखिन्छ। अब जस्तो हुग्दीबाट हामी त्रिशुलीलाई डाइभर्सन गरेर हुग्दीबाट बिजुली पनि उत्पादन गर्न सकिन्छ। त्यसपछि 12 महिना अर्ग्यानिक खेतीको लागि चाहिँ पानी, त्रिशुलीको पानी ल्याउन सकिन्छ। तर यी सबै कुरा के हुन्छ, जम्मा 9 महिना सरकार आफ्नो हुने, 9 महिना सरकारसँग अलिकति कुरा गर्दै गयो, सरकार ढल्यो, अनि अर्को सरकार आइसकेपछि एउटा सांसदले त्यो क्षेत्रको सांसदले गरेको प्रायोरिटीलाई सुन्दै नसुन्ने विपक्षले, अर्को पार्टीको सत्ता पक्षले, यो जो पीडा हो नि यो अन्त्य हुनु जरुरी छ मैले देखेको त हेर्नुहोस्। त्यसकारण हामी त प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष प्रधानमन्त्री प्रणालीबाट जाउँ भन्ने हाम्रो विचार थियो, तर कङ्ग्रेसले संविधान निर्माण गरिरहँदा बटम लाइन भन्यो, यही संसदीय प्रणाली जो थोत्रो भएको थियो, जसले नेपाली जनतालाई प्रगति र समग्र परिवर्तनतर्फ जान बाधक बनिरहेको थियो, तर त्यही बटम लाइन भन्यो।
तपाईँहरूको त्यो छ नि कम्युनिस्टहरूको वाम एकता घटक आजभन्दा 10 वर्ष अगाडि मिलिदिएको भए, 62-63को जनआन्दोलन लगत्तै एमाले र माओवादी मिलिदिएको भए आज संसदीय प्रक्रिया, त्यही संसदीय प्रक्रिया जुन 46 सालमा थियो त्यसलाई खारेज गर्नुपर्छ भनेर माओवादी जनयुद्धमा लागेको थियो। त्यसैलाई समर्थन पछि नेकपा एमाले पनि गरेको थियो, प्रतिनिधि सभा सदस्यमा गएर प्रधानमन्त्री चाहिँ कार्यकारी हुने व्यवस्थालाई अवलम्बन गरेको थियो। यो चिजलाई हेर्ने हो भने कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष हुनुपर्छ भन्ने मामिलामा तपाईँहरू एकजुट हुनुहुन्थ्यो। त्यो कुरा त्यतिखेर नै तपाईँहरूकोमा चाहिँ सहमति भइदिएर यसरी आज हुनुपर्ने वाम एकता त्यतिखेर भइदिएको भए आज नेपाली जनता कहाँ हुन्थे?
64 सालमा को संविधान सभाको निर्वाचनमा मात्रै यदि वाम एकता भएको भए 2/3 मेजोरिटी सहित वामपन्थीले सरकार बनाउँथे, वामपन्थीले चाहे अनुसारको संविधान बन्थ्यो र समाजवादका धेरै आधारशिला तयार हुन्थ्यो। फणिजी तपाईँले भनेको त्यसमा म स्वीकार गर्छु, तर हुन सकेन। हामी 19 सालपछि नै तेस्रो महाधिवेशनपछि निरन्तर रूपमा फुट विवाद यस्तैमा हामीले बितायौँ। एकले अर्कोलाई गद्दार भन्ने, एकले अर्कोलाई अवसरवादी भन्ने, मध्यपन्थी भन्ने, यी विभिन्न चिजबाट हामीले गुजार्यौँ। यसको तितो सत्यलाई स्वीकार गरेर नै जस्तो साउथ अफ्रिका बनाउने बेलामा नेल्सन मण्डेला जतिखेर 25, 26, 27 वर्षदेखि जेलमा थिए, डेक्लार्क राष्ट्रपति थिए। उनीहरूले अब देश बनाउने भन्ने एउटा परिकल्पना गरे कि सिटिङ जेलमा भएको मान्छे चाहिँ राष्ट्रपति अनि प्रथम उपराष्ट्रपति चाहिँ डेक्लार्क भएर उनीहरूले मिलेर काम गरे। कति हिजो जेल हालेको, हिजो पीडा दिएका सारा कुरा थिए नि त, तर मिलेर उनीहरूले निर्माण गरे। आज 1990को दशकपछि हो उनीहरूले आफूलाई स्वतन्त्रता प्राप्त गरेको, तर आज कति विकास गरिसकेका छ दक्षिण अफ्रिकाले। अब जस्तो साउथ कोरिया पनि म योचोटि जाने मौका पाएँ, 1965 पछि गरेको विकास आज सरदर 3 लाख रुपियाँ नकमाउने, मासिक नेपाली 3 लाख नकमाउने कोही कोरियन नागरिकै छैन। जुन अवस्था, सबैको घर छ, सबैको एसी छ, सबैको जसो गाडी।
त्यो श्रम बेच्न चाहिँ नेपालीहरूलाई चाहिँ तपाईँहरूले खेदिसक्नुभयो।
यस जुन परिस्थिति निर्माण भयो नि यो यति अब यस्तो हुँदा पनि हामीले पीडा अनुभूति नगरी कङ्ग्रेसले एउटा सिद्धान्त प्रतिपादन गरिदियो। के प्रतिपादन गरिदियो भने प्रमुख दुई दल मिल्न हुँदैन। जतिखेर संविधान जारी भएपछि हामीले सुशील दालाई राष्ट्रपति हुने, एमाले प्रधानमन्त्री हुने र सभामुखमा माओवादीलाई दिने। र यो संविधान जसले जारी गर्यो, संविधान जारी गर्ने पक्षधर एकताबद्ध भएर 8-10 वर्ष शासन गरौँ भन्ने स्पिडमा हामी संविधान मस्यौदाकारले पनि भनिरहेको थियौँ र पार्लियामेन्टमा त्यो आवाज आएको थियो। तर शेरबहादुर दाईले के गरिदिनु भयो, सुशील दाईले, त्यति बेला सुशील दाई नै हुनुहुन्थ्यो होइन, प्रमुख प्रतिपक्ष आफू सत्तामा बस्नलाई चाहिँ प्रमुख प्रतिपक्ष एमालेको सपोर्टमा सुशील दाई प्रधानमन्त्री हुनुभयो। तर अब संविधान जारी नहुँदासम्म भएको, संविधान जारी भएपछि त कहीँ सिद्धान्तै मिल्दैन। दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेपछि के बन्छ? पानी बन्छ। पानी बन्छ, कसैले भने पनि बन्छ, कसैले नभने पनि बन्छ। तर उहाँहरू चाहिँ त्यो विज्ञानलाई अथवा यो समृद्धिको विज्ञानलाई चाहिँ अस्वीकार गरेर उहाँले के भन्नुभयो त भन्दा दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेपछि पानी बन्दैन अथवा मिलेर काम गर्न हुँदैन। लोकतान्त्रिक मूल्य मान्यता भन्दा लोकतन्त्रको ठेकेदारै नेपाली कङ्ग्रेस। जुन ढङ्गको बुझाइ छ यसले मुलुकको समृद्धितर्फ जान्न। म त अहिले पनि चाहन्छु कि नेपाली कङ्ग्रेस हामी वाम गठबन्धनको एब्सोल्युट मेजोरिटी आयो भने पनि हजुर
यो सँगसँगै हामीले ती विषयलाई कोट्याउनुभन्दा हामी निर्वाचनकै विषयलाई फोकस गरौँ। तपाईँले जुन निर्वाचन क्षेत्रबाट तपाईँ उम्मेदवारी दिइरहनु भएको छ त्यो क्षेत्रमा तपाईँहरू चुनावकी बेला हुन्छ नि ललिपपका रूपमा जनतालाई भाषण सुनाउनुहुन्छ, जनताको घर दैलोसम्म पुग्नुहुन्छ। त्यो चिजले चाहिँ जनताले त्यतिखेर चाहिँ उम्मेद्वार आफ्नो उम्मेद्वारलाई देख्न पाउँछन्, त्यसपछि ती उम्मेद्वार फर्केर आइपुग्दैनन्, त्यसरी हात जोड्दै घर पुगेको पनि देखिन्न। अनि ती जनताले त्यही कृषक सर्वहारा वर्गका जनता होइन, पिछडिएका जनता भन्नेलाई चाहिँ के दियो, अब चाहिँ के दिन्छ?
होइन, जस्तो कि निर्वाचनको बेला नमस्कार भन्दै हिँड्ने, त्यसपछि काठमाडौँ गएर बस्ने, फर्केरै जनता घर नआउने। जुन अभियोग मलाई पनि अघिल्लोचोटि निर्वाचनमा यस्तै हुने त होला, अहिले नमस्कार भन्दै आउनुभयो, पछि नमस्कार गऱ्यो भने उता हेर्ने होला भन्दा मन मेरो चरक्क भएर आउँथ्यो, बडो पीडा हुन्थ्यो। र म तपाईँ यसलाई तथ्याङ्कै लिनुहोस् कि टोटलमा 666 दिन पार्लियामेन्ट चल्यो मेरो अवधिमा, 4 वर्षमा 66वटा कानुनहरू चाहिँ पारित भए यो 4 वर्षमा।
पारित भयो।
त्यसमा मलाई लाग्छ 66मा झन्डै 55
कतिपय संविधानका संशोधन त्यो मस्यौदाहरू त 46 सालको संविधानलाई नै 2000 त्यो हुन्छ नि 60 सालको 62 सालको 64 सालको निर्वाचन भएर आइसकेको मस्यौदालाई नै तपाईँहरूले ताली पड्काएर 145वटा भन्दा बढी त समर्थन त गराउनु भयो नि।
त्यसमा होइन, न त्यसमा न न न न म त हेर्नुहोस् न न न यति यति धेरै तपाईँको त्यो ऊ थियो, कुनै व्यवस्थित थिएन, नामका नाम मात्रै मस्यौदा थियो, कम्प्लिटली नयाँ गरेको हो। केही आधार त बने, आधारै बनेनन्, तथ्यहरू चाहिँ थिए, आधारहरू बने, तर धेरै चिज हामीले नयाँ लेखे। म त्यो मस्यौदाको मुख्य 12 जनाभित्र कार्यकाल
एकै दिन 145 वटा भन्दा बढी चाहिँ कानुनका मस्यौदाहरू चाहिँ पारित भएको दिनलाई त जनताले कसरी बुझ्ने फेरि?
होइन, म यस्तो भन्छु
एउटा बुँदा मिलाउनलाई नसकेर भनौँ न तपाईँले सीमित 90% काम सिद्ध्याएपछि हामीले बनाउन सकेनौँ भनेर वाम घटककै सरकार हुँदा त्यो पार्लियामेन्ट खारेज भएर गयो।
होइन, यस्तो
त्यतिखेर ती मध्येका बाबुराम भट्टराई पनि वाम घटकमा मिसिएपछि उनी चुनावभन्दा अगाडि नै बाहिर।
छ, संसद त
तर पनि तपाईँले के बुझ्न जरुरी रह्यो भने वाम घटक नै सत्तामा छँदा, जुन अहिलेको वाम घटक थियो तिनीहरू नै तपाईँहरू नै सत्तामा हुँदा पहिलो संविधान खारेज भयो। त्यही इस्युहरू 90% हामीले काम सिद्ध्याइसक्यौँ, हामी केही मेजर विषयमा मात्रै छौँ भन्दै गर्दा पछिल्लो समय नि संविधान संशोधन गरेरै जान सकिन्छ भन्ने कुरालाई थाकिराखेर तपाईँले संविधान जारी गर्नुभयो। तर त्यो कुरालाई हेर्ने हो भने त अघिल्लो पटकको चुनावमा जुन भनौँ न संसदमा त जनतालाई त एक किसिमको छल नै गरेको देखियो नि।
होइन, अघिल्लोचोटि वास्तवमा अघिल्लोचोटि पनि जेठ 2 गते एउटा सहमति भएको थियो, त्यो कार्यान्वयन गरेको भए संविधानै आउन सक्थ्यो, तर धेरै त्रुटिपूर्ण थियो। जस्तो उदाहरणको लागि जिल्ला न्यायाधीशलाई जिल्ला सभाले महाअभियोग लगाएर फालिदिन पाउने, अहिलेको चितवन जिल्ला अदालतका जिल्ला न्यायाधीशलाई त्यो 9 जना 10 जनाको जिल्ला सभा बन्छ नि, भनेपछि न्यायाधीश त बिहानदेखि बेलुकासम्म त्यही जिल्ला सभासँग चाकरी गर्न जानु परेन। स्वतन्त्र न्यायपालिकाको कन्सेप्टमाथि नै प्रहार थियो। हेर्नुहोस्, धेरै कमजोरी थियो, किनभने म त यसको 3 दिन 3 रातसम्म व्याख्या गर्न सक्छु, किनभने आफू
अहिले पनि सर्वोच्चमा त्यही अवस्था दोहोरिरहेको पनि अब कहीँ भेटिन्छ होइन?
अहोरात्र बन्द कोठामा बसेर 5-6 महिनासम्म त्यसमा काम गरेको हुँदा म त्यसलाई लामो व्याख्या गर्न सक्छु, त्यस्तो थिएन। त्यो बाहेक तपाईँ संविधान मात्रै नहेर्नुहोस् कि 66वटा जो नयाँ कानुनहरू तर्जुमा भयो, त्यो नयाँ एउटा कानुन 66वटा कानुन तर्जुमा हुँदा झन्डै 50 भन्दा बढी कानुनमा मैले संशोधन प्रस्ताव गरेर त्यसलाई परिमार्जित गरेको छु। र जनताको घर दैलोमा आउने कुरामा जनताले बोलाएको ठाउँमा एक ठाउँमा नै मैले मिस गरेको थिएन। संसद चल्ला काठमाडौँ, संसद सकिएको भोलिपल्ट म चितवन जिल्ला आएर जनतासँग घुलमिल बिहा बारीदेखि उनीहरूको हरेक कार्यक्रममा गएको छु। त्यसकारण मलाई अहिले दोस्रोचोटि आउँदा कतिपय ठाउँमा हामीले देख्न पाइएन, अब प्रत्येकको धुरी त पुग्न सकिएन, त्यो सत्य नै हो। तर म काफी कुनै भेटी म पहाडमा मैले भनेको छु 6 महिनादेखि 1 वर्षको बिचमा म हरेक गाउँमा एकचोटि आउँछु भने मैले त्यसलाई कन्टिन्यू गरेँ। त्यसकारण मेरो हकमा त्यो कुरा लागू भएको पनि छैन। र अहिले जनताले मलाई जुन ढङ्गबाट न्यानो माया ममता अहिले देखाइरहनु भएको छ नि यो अभियानको क्रममा, एउटै वार्डको अभियानमा 1500-1600 मान्छे आएर फुलमाला अबिर सहित विजयको एक प्रकारको झझल्को दिएर जो मलाई समर्थन गरिरहनु भएको छ, त्यसले म धेरै नै उत्साहित छु।
हाम्रो यही कार्यक्रममा चाहिँ तपाईँकै विपक्षी उम्मेद्वार होइन, नेपाली कङ्ग्रेस र राप्रपाको जुन गठबन्धन छ, त्यता पनि अर्को गठबन्धन छ, उहाँका यही क्षेत्र नम्बरका चाहिँ उम्मेद्वार हाम्रो शेषनाथ अधिकारीजी पनि यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। उहाँले काङ्ग्रेसले अब चुनाव जित्ने पक्का छ 2 नम्बरमा भन्दै गर्दा एमाले जित्छ त अब?
कङ्ग्रेसलाई त एमाले एक्लै 4-5 हजारले हराउन सक्ने एमालेसँग तागत छ यो क्षेत्रमा। अब तपाईँलाई कालिका नगरपालिका एब्सोल्युट मेजोरिटी सहित मेयर उपमेयर सहित एमाले जितेको छ।
यो 2 खमा 7वटा वार्डमा 7वटा वार्डको वडा अध्यक्ष एमाले जितेको छ। अब 2 कमा पनि नगरका तिनवटा वार्ड पर्ने मध्येमा 29 नम्बर एमाले जितेको छ, 2टा कङ्ग्रेसले जितेको छ भने कालिकामा पनि 3-3वटा वार्ड मात्रै कङ्ग्रेस र एमाले जितेको हो, एउटा माओवादीले जितेको हो। त्यस कारण एमालेसँग जुन तागत छ, विगतकै अभ्यास हेरौँ न त, विगतमा मान्य शेषनाथ अधिकारी भन्दा पनि अझ पपुलर, यो क्षेत्रको लागि काफी पपुलर मान्छे चाहिँ भीमबहादुर श्रेष्ठ मसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
हाम्रो समय पनि थोरै छ।
धेरै पटक चुनाव जितेको मान्छे, कहिल्यै नहारेको मान्छे, तर उहाँ त पराजय हुनुभयो भने अरू म अहिले कसैको बारेमा मैले टोटल यो कार्यक्रममा कहीँ पनि कुनै पनि व्यक्तिगत म सम्मान गर्छु मान्य शेषनाथ अधिकारीलाई, सबैप्रति मेरो सम्मान हुन्छ। हामी के राम्रो काम गर्ने भन्ने बाहेक विरोधको राजनीति सकियो, कसैको विरोध गरिँदैन। हामी गर्ने राम्रा कुराका बारेमा जनतालाई यस्तो हुन्छ।
गलत कामको त विरोध गर्नुहुन्छ नि।
अहिले चुनावको प्रतिस्पर्धाको हिसाबले राजनीतिक कुरा गरिन्छ, तर व्यक्तिगत कुरा चाहिँ म जनताले बुझ्ने कुरा बुझ्छन्, म व्यक्तिगत कुनै कुराका कसैका बारेमा टिका टिप्पणी गर्दैन।
जाँदै तपाईँलाई मत दिने मताधिकारको प्रयोग गर्ने जनता छन् जसले तपाईँलाई मत दिँदैछन्, हैन? मत नदिने जनता पनि तपाईँकै क्षेत्रका जनता हुनेछन्। तपाईँले चुनाव जिते पनि हारे पनि तपाईँको पक्षमा आउने मत तपाईँका जनता हुन्। ती जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै आदरणीय मतदाताहरूलाई विगतमा पनि तपाईँहरूले पार्टीभन्दा माथि उठेर कृष्णभक्त पोखरेल एउटा संविधान कानुनको विद्यार्थी हो, पार्लियामेन्टमा जरुरी छ भनेर जो मत दिएर मलाई विजय गराउनु भयो, फेरि एकपटक मलाई मतदान गर्नुहोस्। म तपाईँहरूको जो उच्च भावनाका साथ म प्रतिको विश्वास हो, त्यो विश्वासमा कुनै हालतमा धोका दिन्न र मैले न्यायपूर्ण कानुनहरू निर्माण गर्ने र चितवन जिल्लाको समृद्धिका लागि अनवरत रूपमा तपाईँहरूको भावना अनुसार खट्छु भन्दै म जनतालाई फेरि पनि एकचोटि आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि बाम गठबन्धनलाई चितवनका 3वटै प्रतिनिधि सभा र 6वटै प्रदेश सभामा विजय गराउन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद फरिनजी।
दर्शकवृन्द, आज हामीले संविधान विशेष रहेर आजको अभियान विशेषमा चितवन क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बाम गठबन्धनका उम्मेद्वार कृष्णभक्त पोखरेलसँग बसेर आजको समसामयिक राजनीतिक र पछिल्लो समय चुनावी सरगर्मीका विषयमा उहाँका अभिव्यक्तिसहित आजको संविधान विशेष कुराकानी गर्यौं। अर्को अङ्कमा फेरि उपस्थित हुनेछौँ। नमस्ते।